तपाईँको विचारमा चाहिँ यो विषम परिस्थितिमा यो देशको प्रधानमन्त्री को बन्नुपर्छ? जसरी हामीले सबै दलबाट प्रधानमन्त्रीका उम्मेदवारहरू देखिरहेका छौँ, तीमध्ये चाहिँ को बन्नुपर्छ भन्नुहोस्,
अब त्यो तिनवटा मध्ये त मैले गगन थापा नै भनिदिएको छु, किनभने उहाँ चाहिँ तुलनात्मक भरोसाको नेता हो, आस लाग्दो नेता।
किन भन्नुहोस् न त?
अब त्यही तिनवटामा नै हेर्नु पर्यो हामीले। तिनवटामा हेर्दाखेरि आसको दृष्टिकोणले बालेन,
तिनवटा भन्ने बित्तिकै अब अर्को म्यासेजमा जाला, नाम पनि भन्नुहोस्।
त्यही त गगन भयो, बालेन भयो, दुईटा यिनीहरू भए, तेस्रो को छ ओलीलाई त मैले नो नै भनिदिएको छु, किनभने पुस्तान्तरणको हिसाबले दुईटा रहे। त्यो ठाउँमा बरु राजेन्द्र लिङ्गदेन भनिदिएको छु मैले, किनभने जनजाति कहिल्यै प्रधानमन्त्री भएन भन्ने गुनासो छ। कोही प्रधानमन्त्री भए पनि त केही हुँदो रहेछ नि त यो देशमा। जब केही हुँदैन भने जो अमुक व्यक्ति हुँदा केही हुन्छ भन्ने आशा पलाए पनि why not he भनेको नि मैले चाहिँ, खालि पक्ष पोषणको हिसाबले होइन। छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए, खाने एउटा छेत्री छ 5 चोटि, अर्को छेत्री नि छ 9 चोटि, दोष मैले, यो भयो क्या। यी मध्येबाट कोही भए पनि मलाई आपत्ति छैन।
गगन थापा उपयुक्त पात्र भन्नुभयो, अलिकति यसलाई चाहिँ क्लियरिफाई गरिदिनुहोस्।
गगन थापा चाहिँ जमिनबाट उभियो नि त, राजनीतिक सङ्घर्षबाट आयो। गिरिजा बाबुले दरबारिया हो भनेर त्यति नै बेर सिद्ध्याउन पनि खोजेको थियो, नेवी सङ्घको अध्यक्षता पनि रोकियो। अब अहिले समयले के देखायो भने गगन थापाहरू जे भन्दै थिए त्यो ठिक थियो, यो समयले त्यो देखाएर सिद्ध भयो। यो जगमा गगन थापा मैले भन्दै हो, नत्र गगन थापा अरू जम्मै होला जस्तो लाग्छ मलाई, दरबारिया त होइन नै जस्तो लाग्छ। त्यस्तो आरोप लाउने सुरेन्द्र केसीलाई दरबारिया भने जस्तो सजिलो गगन थापालाई लाउन थिएन नि त, समयले सिद्ध गर्यो नि त। जोसँग चित्त बुझ्दैन दरबारिया, यहाँको चलन यो छ। त्यस कारणले यो सन्दर्भमा मैले भनेको गगन थापा भनेको जवानमा उभिएको नेता थियो, लडेर आएको थियो, भिडेर आएको थियो। रामकुमारी भए पनि मलाई केही छैन, किनभने लडेर आएकी हुनु उनी पनि। जो नयाँ पात्र र प्रवृत्तिहरू छन् उनीहरूलाई चाहिँ परीक्षामा बस्न बाँकी छ। त्यो हिसाबले मैले भनेको चाहिँ वरीयताको क्रममा माथि गगन थापा भए, दुईमा बालेन, हामीसँग कन्स्टेन्ट धेरै भयो नि त, कन्स्टेन्ट धेरै भएको हुनाले दुईमा बालेन शाह भए, तिनमा चाहिँ मैले राजेन्द्र लिङ्गदेनलाई ल्याइदिएँ, मैले केपी ओलीलाई पन्साइदिएँ। अरूका पूर्वाग्रहले होइन फेरि, किनभने यो जुन पछिल्लो परिदृश्य देखा पर्यो यसमा निर्णायक भूमिका उहाँको छ। त्यसपछि जसरी शेरबहादुरहरू पन्चिनु भयो त्यसरी नै उहाँ पनि पन्चेको भएदेखि त्यहाँ शङ्कर पोखरेल हुनुहुन्थ्यो, त्यस्तो भएको भए म शङ्कर पोखरेल भनिदिन्थेँ फेरि।
हस्, धन्यवाद।
हुन्छ। यो कार्यालयको नेता 5 चोटि प्रधानमन्त्री भएको छ, यति त बनाइदिनुपर्छ। अब यो कसलाई दोष दिने त? अब यो यहाँको एउटा कुरा भयो, अब बाहिरको के कुरा गराइ र? म पोहोर मात्रै हुम्ला पुगेको थिएँ, 77 जिल्लामा सडक संरचनामा नजोडिएको जिल्ला भनेको त्यही एउटा थियो। अहिले मुस्किलले त्यो जोडियो भन्ने मैले सुने। स्वभावतः जुम्ला आउन कन्टार छ, तर मैले सुनेको त अझ यो लिट्रेसी र सबै इन्डिकेटरहरूको दृष्टिकोणले सबभन्दा ब्याकवर्ड महोत्तरी जिल्ला छ अरे, रौतहट जिल्ला छ। प्रधानमन्त्री त्यहाँ पनि अग्रगामी नेता हो नि त हाम्रो माधव कुमार नेपाल भनेको। मधेस के अभाव हो मधेसमा भन्नु त? उर्वर माटो छ, भारतसँग जोडिएको छ, अन्य सम्पदाहरू पनि पर्याप्त छन्, पानीको समस्या छैन, किन उनीहरूले चाहिँ त्यो अभाव र गरिबीमा रहनु पर्यो त फेरि? त्यसो भएको हुनाले हामीले बाटो बिराएको, हामीले गलत व्यवहार गरेको कमजोरी जनताबाट भइरहेछ भने जस्तो सन्देश दिन खोज्दैछौँ। मैले देख्दा यो गर्नु हुँदैन। जनता ठिक छन्, तुलनात्मक ठिकै गर्छन्, हामी गलत भएको हुनाले उनीहरू दुष्प्रभावित छन् र उनीहरूको नाममा जस्तो अहिले जल्यो यहाँ कुन जनता संलग्न थियो त्यसमा? जनताले लगाएको हो त यो आगो, को जनता थिए त तिनीहरू? यसको अग्रभागमा त वास्तवमा हामी थियौँ, टाटा बाटा दुष्प्रभावित भएर ठुलो पङ्क्ति त्यहाँ लामबद्ध भयो र सिंहदरबार जलायो। यो एब्स्ट्र्याक्ट कुरा हुन पुग्यो, यो कसले गरेको हो भनेर। तर ठुलो मासमा म के देख्छु भने यो जलाउने कुरामा गौरव गर्नु उचित छ। कुनै कोणबाट हेर्दाखेरि पनि गौरव लायक लाग्दैन मलाई।
तर जलाइन्छ यस्ता मुला घर बन्दै गर्छन्, मान्छेको ज्यानभन्दा सिंहदरबारको के मतलब छ? सिंहदरबार मात्रै जल्या होइन नि त, त्यो त हाम्रो सोभरेन्टी हो। अदालत भवन जलेको त्यहाँ हाम्रो 8 सालदेखिको रेकर्ड थियो। पार्लियामेन्ट हाउसमा आजसम्मका जम्मै अभिलेखहरू त्यहाँ थिए, अब हामी जिरोमा आयौँ। ज्यानको महत्त्व छ त्यो कुरा मैले माने, तर यसको पनि त कम महत्त्व होइन। अर्कै उपायबाट हाम्रा मागहरू परिपूर्ति गराउनु पर्नेमा हामीले यो विधि अवलम्बन गऱ्यौँ र व्यक्तिको निजी सम्पत्तिसम्म हामीहरू आइपुग्यौँ। मिनबहादुरको त्रुटि थियो होला, जुनसुकै दोष दण्ड गरौँ न उनलाई, मलाई केही भन्नु छैन, तर ती संरचनाले त हामीलाई रोजगारी दिएको थियो। 10,000को रोजगारी थियो त्यहाँ, राजस्व बुझाउँथ्यो उसले, तर हामीले त्यसलाई पनि शतचूर्ण गराइदियौँ। 23 अरबको क्षति त त्यहाँ मात्रै छ। अब योचोटि म धनगढी गएको थिएँ, धनगढी भाइकै क्षेत्रको त्यो हाम्रो लेखराज भट्टकोमा म गएँ। कति क्षति भयो होला त तपाईँको भन्दा मेरो 7 देखि 8 करोडको क्षति भयो होला भन्नुहुन्थ्यो। एउटा घरपट्टिको एउटा नेताको क्षति 7 देखि 8 करोड। पोखरामा 65% चाहिँ ड्यामेज भएको छ। एउटै होटल 1 अरबको जल्या छ। देशभरि यस्तो कुरा भएको छ। अब साथीहरूलाई योभन्दा रिस उठ्छ, हामीलाई नङ्ग्याइदियो भन्ने हुन्छ होला, त्यस्तो हुन्छ, तर यो त डरलाग्दो क्षति हो नि। यो क्षतिबाट आफ्ना लक्ष्यहरू प्राप्ति गर्ने कायदा माओवादीको 10 वर्षमा 94 अरबको क्षति भएको, यसको 24 घन्टामा 3.5 खरब भनेको छ कसैले, 26 खरब भनेको छ कसैले, अब लेखाजोखा आएको छ कि छैन मलाई थाहा छैन, तर अपूरणीय क्षति भएको छ, यो चाहिँ म भन्न सक्छु। माओवादीको पालामा पनि यस्तो कुरा भएको थियो, यति घातक भयो जस्तो लाग्दैन कि मलाई त्यो बेला। चन्दा अपहरण फिरौती यस्तो हुन्थ्यो त्यति बेला, तर यस्तो डरलाग्दो भयो जस्तो लाग्दैन मलाई। त्यस कारणले हामीहरू अझ अप्ठ्यारो, अझ असहजतातिर गइरहेका छौँ। यसलाई नियन्त्रण गर्नको लागि हामीले लोकतन्त्रमा उभिनुको विकल्प छैन। लोकतन्त्रमा उभिरहँदाखेरि अघि मैले भनेको 5वटा सिद्धान्तमा हामी उभियौँ र राइट म्यान राइट प्लेस गऱ्यौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गऱ्यौँ भने हाम्रो यात्रा अहिले पनि सम्भव छ, हामी गन्तव्यमा पुग्न सक्छौँ। होइन भने हामी अलमलमा पर्न सक्छौँ। यो अबको अलमल भनेको चाहिँ सामान्य अलमल हुँदैन, यो राष्ट्रको सार्वभौमिकतामाथि आइलाग्ने अलमल हुन्छ। त्यो भयो भने हामी नरहन पनि सक्छौँ। त्यो हाम्रो लागि चिन्ताको विषय हुन्छ। बाँकी त सिक्दै जाने हो, गर्दै जाने हो। मलाई लाग्छ हुन्छ नै होला, त्यो विश्वासले हिँडेको मान्छे हुँ म चाहिँ।
अब करिकुलमको कुरा पनि गरौँ अलिक। हजुरको पनि शिक्षण पेसामा लामै अनुभव रहेको छ होइन। बेसिक लेभल अफ एजुकेसनले नै हाम्रो वे अफ सिइङ थिङ्स, जुन हाम्रो पर्सेप्सन भन्छ त्यसलाई चाहिँ रिसेप गर्दै जाने। र हाम्रो करिकुलममा हामीले के विटनेस गरेका छौँ भन्दाखेरि फिजिकल साइन्सेसलाई चाहिँ बेसी प्रायोरिटी दिने, सोसियल साइन्सेसलाई चाहिँ एकदमै मिनिमम प्रायोरिटीमा राख्ने है। खासमा हजुरको पोलिटिकल साइन्स पढाइ हुनुपर्ने बेसिक लेभल एजुकेसनमा, जियोग्राफी पढाइ हुनुपर्ने, हिस्ट्री पढाइ हुनुपर्ने, तर त्यो जब एउटा बुकको एउटा युनिटमै मात्र लिमिटेड हुन्छ। यसमा चाहिँ हजुरको के छ भनाइ, यो करिकुलमलाई रिसेप गर्न सकिन्छ यसले लङ टर्ममा? यो जुन हाम्रो पोलिटिकल कन्साइन्सको कुरा आइरहेको थियो अघिदेखि, यसलाई चाहिँ यसको पोलिटिकल कन्साइन्स अभिवृद्धि गर्छ कि के छ, के गर्न सकिन्छ होला यो करिकुलमको कुरामा चाहिँ के लाग्छ हजुरलाई?
अब करिकुलमको त मलाई लागेको जीविकोपार्जन एउटा कुरा भयो, अनि त्यसपछि चाहिँ सामाजिक रूपान्तरणमा लाग्ने अर्को प्रवृत्ति भयो, अनुसन्धान तेस्रो भयो, अन्वेषण चौथो भयो, समृद्धि पाँचौँ भयो, सुशासन छैटौँ भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबारेको ज्ञान सातौँ भयो, अन्तर्राष्ट्रिय जवाफदेहिता आठौँ भयो, मानव अधिकार नौँ भयो, मानव सशक्तिकरण महिला सशक्तिकरण दसौँ भयो, जेन्डर इक्विलिटी 11औँ भयो।
हजुर।
यस्ता खालका बुँदाहरूको वरिपरि हामीले घुम्नुपर्ने देख्छु म। अब यस्ता यो करिकुलम र यस्ता कुराको वरिपरि घुम्नको लागि त यसको नेतृत्व यो तरिकाले दीक्षित हुनु पर्यो होला नि त। हाम्रो चाहिँ जो शैक्षिक नेतृत्व छ त्यो शैक्षिक नेतृत्व डिपुट गर्ने अहिलेको अभ्यास हेर्दाखेरि त यो कुराको त छेउ छँदै छैन। खुल्लम खुल्ला 4 करोडमा भिसी, 3 करोडमा रजिस्ट्रार, 14 करोडमा फलानो मात्रै सुन्छु त म। अनि त्यस्तोले यो कुरा कहाँ दिमागमा हाल्न सक्दो हो र? त्यसकारण सबभन्दा पहिला यो कुरामा हामी स्पष्ट हुनु पर्यो। राज्य यति बलियो हुनु पर्यो राज्य कि यस्तो कुरा गर्ने कुरा मान्छेले सोच्न पनि नसकोस्। अनि राज्यले यसलाई नीति निर्देशन दिनु पर्यो, तिमीले यो अनुसार गर, त्यो अनुसार गर्दाखेरि मार्केटको माग के छ त, कुन डिग्री सेलेबल छ, कुन सिलेबस चाहिँ सेलेबल छ। मैले सुनेको त के छ भने जुन IT education छ, अन्य प्राविधिक शिक्षाहरू छन्, राम्रो राम्रो कलेजमा इन्टरप्रिनियरले पहिला नै सोध्छ तिम्रोमा कस्तो कस्तो विद्यार्थी छ भनेर। मेरोमा यस्तो यस्तो विद्यार्थी छ, जिनियस विद्यार्थीहरू छ, रिसर्चमा यस्तो छ, इन्भेन्सनमा यस्तो छ, यस्तो विद्यार्थी छ भनेपछि उसले पहिल्यै त्यो विद्यार्थीलाई बुक गरेर कति खर्च उसलाई चाहिन्छ, स्कलरसिप, त्यो विद्यार्थी चाहिँ मेरो हुन्छ भनेर पहिले तपाईँ लाइनमा बस्नुपर्छ भन्छ अरे। त्यो अनुसार उसले पढ्छ, पढ्दा नपढ्दै उसको जबको ग्यारेन्टी हुन्छ। हाम्रो यहाँका पनि कति नासा पुगे भन्छन् नि, एउटा डाक्टरले अस्ट्रेलियामा मुटु प्रत्यारोपण गर्यो भन्छन् नि, अनि त्यो चाहिँ हामी किन गर्न नसक्ने त? अघि मैले केयुको कुरा गरेँ, पार्टीले यतिजनालाई एमबिबिएसमा पढा भन्छ, टिचिङ हस्पिटलमा पढ्नको लागि सारा इन्डियामा होडबाजी हुन्थ्यो। म एकचोटि इन्डियन नेपाली एम्बेसी इन्डियामा पुगेको थिएँ, त्यहाँ एकजना क्लर्क रहेछन् इन्डियन। अब उनले यसो हेऱ्यो के भ्रम पऱ्यो, यसो अब कस्तो लुगा लगाएको थियो, दौरा सुरुवाल लगाएको थियो कि के थियो, टोपी लगाएको थियो होला, यो ठुलै मान्छे हो कि भन्ने पऱ्यो। परेपछि उनले के भन्यो भने मेरा एक ठो लड्का किसी भी तरह वहाँ टीचिंग हॉस्पिटल में पढ़ने के लिए एमबीबीएस के लिए कर दीजिए ना सर भन्दै थिइन्। अब त्यो अहिले टिचिङमा जाउँ, अहिले हामी जाउँ त्यहाँको त्यसको एट्र्याक्सन, केयुको एट्र्याक्सन, अन्य ऊ मणिपाल चलाउन नसकेर कुटपिट लुटपिट गरेर त्यसको ओनरलाई मलाई चाहिँ मणिपाल इन्डियन इन्टरप्रिनियरै जस्तो लाग्छ मलाई, गरेपछि त्यसको क्वालिटी बिग्रिने यस्तो कुराहरू चाहिँ बढेर नै गयो। हो, यो कुरा चाहिँ महत्त्वपूर्ण हो नि त। त्यसपछि तदनुरूपको कमान्ड गर्न सक्ने लिडरसिप, एकाडेमिक लिडरसिप, त्योबाट मात्रै यी सब कुराहरू चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। त्यो परिपाटी त हाम्रो देशमा भएन। एउटा घटना थियो, त्यो चाहिँ इन्जिनियरिङ पुल्चोक क्याम्पसको हाइड्रोमा पिएचडी गरेको पहिलो नेपाली हो फिलिपिन्सबाट। ब्रिलियन्ट हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। पहिलो पहिला डेमोक्रेसी आएको, काङ्ग्रेसका बुद्धिजीवीहरूलाई के लागेछ भने अब डेमोक्रेसीका दिन आए, योग्य व्यक्तिहरूको पालो आउँछ भन्ने परेछ बिचरा। अनि ती बिचराहरूले सारा डेन्टिङ पेन्टिङ गरेर चाहिँ गिरिजा बाबु भए ठाउँमा त्यो मान्छेलाई लिएर गएछन्। उनीहरूको प्रस्ताव के थियो भने त्यो मान्छेलाई योजना आएको सदस्य बनाउनु पर्यो। अनि गिरिजा बाबु यसरी यसरी हामी उहाँलाई लिएर आएका, एकदम राम्रो फिलिपिन्सबाट पिएचडी गर्नुभएको, हाइड्रोको फर्स्ट पिएचडी हो, उहाँलाई त राम्रो नै हुन्छ होला भन्ने कुरा भएपछि केही बोल्नु भएन, टाउको मात्रै हल्लाउनु भयो अरे। ल तपाईँहरूको सक्यो, तपाईँहरू जानुहोस् भनेपछि त्यो लिएर जाने जुन अगुवा थियो त्यसलाई तिमी एकछिन आऊ भनेर, तिमीहरूको सबै अरू कुरा त मैले सुने, यो मान्छे काङ्ग्रेस चाहिँ हो कि होइन भनेर सोध्नुभयो अरे। अनि उनीहरूले ऊ काङ्ग्रेस त होइन भनेपछि यसको हुँदैन भन्नुभयो। त्यो मान्छे त्यसपछि भड्केर माओवादी भयो, किनभने माओवादीले यसो गर्छु उसो गर्छु भनेको थियो, हो कि भन्ने लाग्यो उसलाई। त्यसपछि माओवादीकै तर्फबाट राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भयो। त्यो राष्ट्रिय मानव अधिकार आयोग भनेको यति भद्दा र भ्रष्ट ठाउँ रहेछ त्यो, साक्षात देख्यो उसले त्यहाँ त्यो कुकर्म गरेको प्रत्यक्ष देख्यो, प्रोटेस्ट गर्यो उसले, केही भएन। याके नेती होटलमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा मैले मुख्य सचिव पनि आउनुभएको थियो त्यहाँ, त्यही कार्यक्रममा मेरो पनि चिनजान थियो। यो राष्ट्रिय मानव अधिकार आयोगमा धेरै नै गाई जात्रा भयो, यसलाई रोक्नु पर्यो। उहाँहरूले साँच्चै गल्ती गर्नुभएको भने मलाई मात्रै भन्दै हुन्छ, म राजीनामा दिन लगाइदिन्छु, होइन भने यसमा तपाईँहरूले हस्तक्षेप गर्नु पर्यो भनेर भने। 3 महिनासम्म हामीले पर्ख्यौँ, त्यसमा केही पनि सुनवाई भएन। मलाई लाग्छ 6 वर्षको जागिर उहाँहरूले सही मात्रै गरेर खानुभयो, जाने टक्क सही गर्ने, दुईजना त्यहाँ कति 6-7 जना कति हुन्छन्, त्यसमा बहुमत एकातिर थियो, यी दुईजना एकातिर थिए। अनि जाने जाने थकन सही गर्ने। 6 वर्ष उहाँले जागिर खानुभयो यसरी। यो राष्ट्रिय मानवाधिकार आयोगको म कुरा गर्दैछु। अब अहिले तपाईँ महिला आयोगमा जानुहोस्, अहिले नै जानुहोस् महिला आयोगमा, यही कथा छ। अन्य आयोगहरूमा, भ्रष्टाचार आयोगमा जानुहोस्। अब यो के डिग्रीबाट आउँछ, यो सिलेबसबाट आउँछ? यो सिलेबसले मान्छेलाई ज्ञानी बनाउँछ कि प्रतिबद्धताले बनाउँछ, आदर्शले बनाउँछ, अनुसन्धानमुखी सोचले बनाउँछ, संस्कारले बनाउँछ, केले बनाउँछ? यो कुरा त मैले कहीँ छलफल भएको सुनेको छैन। त्यसकारण यो चिजलाई जबसम्म हामी बुझ्न सक्दैनौँ, कुनै सिलेबसले केही पनि हुँदैन। सिलेबस त एक से एक राम्रो, कति राम्रो राम्रो सिलेबस हुन्छन् यहाँ, मान्छेले चिन्तन मनन पनि गरेका हुन्छन्। नयाँ शिक्षा योजना जुन 28 सालमा राजाको पालामा लागू भयो, ठ्याक्क नयाँ शिक्षा योजनाको सिलेबस तयार पारे। उनीहरूले बुझे यो सिलेबसले कहाँ पुर्याउँछ भनेर, टक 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 आफ्ना छोरा जति छोराछोरी उनीहरूले दार्जिलिङ पुर्याए, नैनीताल पुर्याए, देहरादुन पुर्याए। दुनियाँ रैतीका छोराछोरीहरू यहाँ फसे, हामी जस्ता हुन पुग्यौँ लास्टमा गएर। सिलेबसले यस्तो बनाएको हो। जे ज्ञान मसँग छ सिलेबसभन्दा बाहिरको ज्ञान छ मसँग। अब त्यही ज्ञानले म बाँचिरहेको छु, समाजमा जमिरहेको छु। त्यसकारण सिलेबसमा मात्रै प्राविधिक रूपमा गइयो भने हामीले समाजलाई बदल्न सक्दैनौँ। मुख्य कुरा त समाजलाई बदल्ने नै हो। त्यसको लागि हामीले अघि मैले भने जस्तो 11वटा बुँदामा उभिनु पर्यो, तदनुरूपको सिलेबस बनाउनु पर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा प्रतिबद्धता र आदर्शसहित तदनुरूपको आचरण गर्नु पर्यो। त्यसपछि एक से एक हामीले प्रजातन्त्रको प्रतिफल पाउन थाल्छौँ, सिंहदरबार जल्न छोड्छ। अदालत ल भन्नु न, 65 भाइ लको विद्यार्थी भने होइन त, सुनेको छ यो कुरा? 65 वर्ष एउटा मुद्दा फैसला गर्न लाग्छ? कुन चाहिँ कानुनमा छ यो, कुन चाहिँ सिलेबसमा छ यस्तो मलाई भनिदिउ त? हार्वर्डमा छ यस्तो, अक्सफोर्डमा छ यस्तो? यो द्वारिका होटल छैन? ठ्याक्कै 65 वर्ष भयो। नेपालको एक नम्बरको कानुन व्यवसायी थाहा छ भाइलाई को कानुन व्यवसायी एक नम्बरको? त्यो मुद्दा उसले हेर्छ। कस्तो ज्ञान होला त त्यो कानुन व्यवसायीको? कुन सिलेबस पढ्यो होला त त्यसले? त्यसले पढाएका हामीहरू सुध्रिनु त हामी सिलेबसबाट हुँदैन, आचरणबाट मात्रै हुन्छ। आदर्श समात्नै पर्छ, हामीहरू बदलिनै पर्छ। त्यो मात्रै मैले देख्दा उपाय छ, बाँकी त प्राविधिक कुरा हो। भए हाम्रा पुर्खाहरूसँग सिलेबस थियो, पृथ्वीनारायण शाहले सिलेबस पढाएको थियो, जङ्गबहादुरले अन्तर्राष्ट्रिय कानुन पढाएको थियो। यो जुन नयाँ मुलुक प्राप्त गरे, जुन भाइकोमा घर हो, त्यो नयाँ मुलुक अन्तर्गत जङ्गबहादुरले ल्याएको हो, सुगौलीले गुमेको क्षेत्र हो त्यो। अङ्ग्रेजले त्यो दिने भए, त्यो दिने भएपछि जङ्गबहादुरले के भन्नु, पहिला डिमार्केसन गरौँ अनि मात्रै म लिन्छु भन्थ्यो। त्यो डिमार्केट गरियो अनि लियो। तर पञ्चायतको पालामा जस्तो लाग्छ कालापानी भड्क्यो। अब कालापानी भड्क्यो, त्यही चुचे नक्सा भयो पछि गएर। अब अहिले त्यही चुचे नक्सा चाहिँ हामीलाई घाँडो भयो। सिलेबसमा छ त यो बारेमा? छैन सिलेबसमा त यो कुरा। संविधानमा उनीहरूले हालिदिइसके अनुसूचीमा चुचे नक्सालाई एक्सक्लुड गरेर चुचे नक्सा बनाए उनीहरूले। पछि भारतमा चेन्ज आयो आर्टिकल 30372, त्यो आएपछि यहाँ यिनीहरूको घैँटामा घाम लाग्यो, के भएको नि हामी पनि नयाँ नक्सा भन्थे, भाँडभैलामा गयो सारा चिज फटाइ। त्यो 601 जनाको थियो, त्यो बुझेर मात्रै उनीहरूले ल्याप्चे ठोक्नु परेन, बजाइदिए, किन सिलेबसमा त्यो थिएन। त्यस कारण सिलेबसमा समस्याको समाधान खोज्न लाग्यो भने मैले देख्दा समाधान त्यहाँबाट आउँदैन। हामीले चरित्रमा समस्या देख्नुपर्छ, हामीमा समस्या देख्नुपर्छ, हाम्रो आचरण सुध्रिनुपर्छ। त्यसपछि हाम्रो ज्ञानको द्वार आफसे आफ खोल्न थाल्छ। गौतम बुद्धले कुन सिलेबस पढाएको थिए र? आज संसारको आधी हिस्सा गौतम बुद्धको पछाडि छ। अब हामी कस्ता छौँ? गौतम बुद्धको पवित्र स्थल भनेर चाहिँ लुम्बिनी आएर बसे, भिक्षुलाई नै मारिदियो। शान्तिको उद्घोष भन्छौँ यता मुखले चाहिँ, किनभने गौतम बुद्धको अर्तीमा त त्यही छ, तर हाम्रो आचरण भिक्षु मार्ने छ। म चाहिँ के भन्छु भने भिक्षु मार्न छोडौँ, त्यो चाहिँ आचरण हो। त्यो बदल्यो भने सिलेबसमा जेसुकै कुरा होस् केही पनि फरक पर्दैन।
हामी अगाडि बढी नै रहन्छौँ। जति नै चाहिँ उन्नत सिलेबस हामीले राख्यो भने सिलेबस नै चाहिँदैन भन्ने मेरो कुरा होइन। मेरो कुरा चाहिँ सिलेबसभन्दा पनि महत्त्वपूर्ण कुरा आचरण हो, दृष्टिकोण हो, व्यवहार हो। त्यो भयो भने बल्ल सिलेबससँग हाम्रो जस्तो धार्मिक आचरण, यहाँ मैले यो कुरा गरेँ भने साथीहरू त्यो हिन्दू धर्मलाई इत्यादि भन्छन्। हाम्रो धार्मिक आचरण कस्तो छ त? हाम्रो धार्मिकता र धर्मान्धता भन्ने त फरक कुरा हो नि। सबै मान्छेमा धार्मिकता हुनु जरुरी छ, बल्कि अनिवार्य छ, त्यो धार्मिकता हुनुपर्छ। तर धर्मान्धता कसैमा पनि हुनु हुँदैन। तर जम्मैमा धर्मान्धता छ। मेरो धर्म तेरो धर्म, मेरो जात तेरो जात भन्ने भएपछि त मलाई मेरो जातमा गौरव भयो भने, मेरो भूगोलमा मलाई गौरव भयो भने भाइलाई हुँदैन। अस्ति केपी ओलीले एउटा कुरा के भन्नुभएको थियो, 15 दिन मसला भयो, तिमीहरूको रौतहट जस्तो हाम्रो झापा जिल्ला हो भनिदिनु भयो। ल हेर्नु, प्रधानमन्त्री तहको मान्छे के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। रौतहट ठिक छैन भने त उहाँकै कारणले ठिक छैन नि त। झापा ठिक छ भने उहाँकै कारणले ठिक छ। तर रौतहट र झापामा के फरक छ? रौतहट पनि उहाँकै हो, झापा पनि उहाँकै हो भन्दाखेरि झापा जस्तो हो रौतहट, रौतहट जस्तो हो झापा भनिदिनु भयो। त्यो कुन सिलेबसमा थियो र? त्यो त कुनै सिलेबसमा थिएन। त्यसकारण आचरण र संस्कार नै महत्त्वपूर्ण कुरा हुन्छ। जबसम्म त्यो सुध्रिँदैन तबसम्म कुनै सिलेबसले केही काम गर्दैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
हजुरले अघिदेखि जे जे कुरामा आफ्नो प्रकाश पारिदिनु भयो, अल्टिमेटली गएर राजनीतिक संस्कार र संरचनागत सुधारमै गएर ठोकिने भयो होइन। र अब यसै गरी हजुरले अघि पहिला चाहिँ त्यो पार्टी लोयलिजमको कल्चर बेसी भएर चाहिँ इन्टेलेक्टहरूले चान्स नपाएको कुरा गर्नुभयो होइन, र त्यसै गरी विद्यार्थी राजनीतिको कुरा पनि गर्नुभयो। र फेरि मैले अझै पोलिटिकल कल्चरमै एउटा अब हामी अन्तिम अन्तिम जब दलहरू किन असफल भयो भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ त्यहाँ। अब त्यो प्रश्न उठ्दाखेरि चाहिँ हामी नीति निर्माणको कमजोरीको कुरा गर्छौँ, हामी भ्रष्टाचारको कुरा गर्छौँ, हामी असक्षमताको कुरा गर्छौँ, धेरै कारणहरू भन्छौँ। तर यी सबै कुरा जोड्दै जाँदा अन्ततः समस्या यो अनहेल्दी पोलिटिकल कल्चर, यो राजनीतिक संस्कृतिमै गएर ठोकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। र जहाँ आलोचनाभन्दा बेसी निष्ठा ठुलो हुन्छ, त्यसै गरी क्षमताभन्दा त्यही अघि अहिले भने जस्तै लोयल्टी हाबी हुन्छ र आन्तरिक प्रतिस्पर्धा स्वस्थ रहँदैन हजुरले अघि भने जस्तै, र तपाईँको रहँदैन, यो समस्या अवश्य नै आउने नै हो। र तपाईँको विचारमा यही यो फ्र्याक्चर पोलिटिकल कल्चरको समस्या जुन छ, चाहे विद्यार्थी राजनीतिमा होस् या पार्टीभित्रकै राजनीतिमा होस्, यो कसरी चाहिँ रिजल्भ गर्न सकिन्छ एक? र कङ्ग्रेसको कुरा गर्नुपर्दा चाहिँ यो विशेष महाधिवेशन पश्चातको कङ्ग्रेस, जस्तै म यसको उदाहरण हो होइन, म न नेभी सङ्घको मान्छे हो, न म तरुण दल, म फर्मली नेपाली कङ्ग्रेससँग एसोसिएटेड छैन, म आइडियोलोजिकली मात्र अलाइन्ड हो, म आफूलाई एउटा डेमोक्रेट भनेर चिनाउँछु र त्यसकै आधारमा मैले यत्रो प्लेटफर्म आज पाएको छु। यसलाई पनि एउटा पोलिटिकल कल्चरमा रिफर्म नै भएको हो भन्ने चाहिँ एउटा उदाहरण लिन्छु। र यस्तै के के गर्न सकिन्छ, विधानमा परिवर्तन ल्याएर गर्न सकिन्छ कि अरू कार्यक्रमहरू गराएर गर्न सकिन्छ कि के कसो यो अप्रोचहरू चाहिँ के कसो हुनसक्छ जस्तो लाग्छ?
यो जस्तो भाइले भनेका केही कुराहरू छन् यसमा होइन, अहिले पछिल्लो प्रश्न उठाएका केही कुराहरू छन्, तर मैले ती कुराहरूमा चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ सबभन्दा ठुलो हामीले गर्नुपर्ने आचरण भनेको चाहिँ प्रतिबद्धता हो। हामी डेमोक्रेट हौँ भने हाम्रो डेमोक्रेसीप्रति प्रतिबद्ध हुनु पर्यो र त्यो व्यवहारमा देखा पर्नु पर्यो। कोही वामपन्थी छ भने त्यसपछि प्रतिबद्ध हुनु पर्यो र त्यो अनुसारको आचरण हुनु पर्यो। त्यो चाहिँ पाँचवटा कुरामा हुन्छ, अघि मैले भनिहालेँ होइन। अब त्यो पाँचवटा कुराको अभावपछि कुरा बिग्रिँदै गएको छ। अब कुनै पनि अब भाइको कुनै त्यो डेमोक्रेट मात्रै भएर अरू केही नभइकन पनि म यहाँ आइपुगेँ भन्ने कुरा पत्याउनै गाह्रो छ क्या अहिले, त्यति गाह्रो छ क्या। जस्तो मैले चाहिँ यो बिचमा सबभन्दा राम्रो सुरुवात राजेन्द्र लिङ्गदेनको थियो, जसले कमल थापालाई टपल गरेर वास्तवमा पुस्तान्तरणको त त्यहाँ सुरु हो नि, पहिलो सबभन्दा रिग्रेसिभ पार्टी भनेको छौँ हामीले राप्रपालाई। फर्स्ट ट्रान्सफर्मेसन चाहिँ त्यहाँ भएको थियो, नेतृत्व हस्तान्तरण पहिलो त्यहाँ भएको थियो। त्यसपछि चाहिँ गगन थापाको हो। त्यसकारण योभन्दा राम्रो विकल्प काङ्ग्रेसको हकमा हुनै सक्दैन थियो भन्ने तर्क मैले दिँदै थिएँ। बजारमा के भन्न थाले सोसियल मिडियामा भनेदेखि सुरेन्द्र केसीले काङ्ग्रेस बोकेर हिँड्न थाल्यो भन्दै, के दिन आँट्यो यो बुढालाई, किन यो काङ्ग्रेसको कुरा गर्छ भन्न थाले। किनभने निष्पक्ष भावले कसैको मूल्याङ्कन हुन्छ भन्ने धारणा नै बिर्सिसक्यौँ क्या हामीले। त्यसकारण मेरो विचारमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कमिटमेन्ट हो।
कमिटेड हामी भयौँ भनेदेखि हामीले चाहिँ चाहेको कुरा सानो रूपमा नै सही हासिल गर्न सक्छौँ। हामीमा प्रतिबद्धता भएन भने चिज बिग्रिँदै जान्छ। मैले अब पछिल्लो भ्रमण मेरो कतार थियो। कतार एउटा मरुभूमि हो। त्यहाँ चाहिँ माटो ल्याउँदा रहेछन् अस्ट्रेलियाबाट, बिरुवा ल्याउँदा रहेछन् चाइनाबाट। कतारको जुन दोहा एयरपोर्ट छ त्यो एयरपोर्ट चाहिँ संसारको नम्बर 3 हो, अहिले पुरस्कार पनि पायो। पुरै जङ्गल, पुरै ती चरा छन्, ती पानी बगिरहेछ, ती रुख बिरुवाहरू पनपिरहेका छन्, यावत कुरा भइरहेछ। हाम्रो रामकली कि खगेन्द्र कली अरे दुईटा हात्ती अस्ति लगेको, के हो नाम त्यो दुईटा हात्तीको?
रुद्रकली र खगेन्द्र।
रुद्रकली र खगेन्द्र। तिनीहरूलाई पनि त्यहाँ पुर्याएर राखेको छ। दिनै नेपालीहरू गएर रुद्रकली घर जाने भन्दा ऊ गर्छ हात्ती, एसीमा राखेको छ उसलाई। कतार त्यस्तो हुन सक्दा हामीले त न माटो ल्याउनु परेछ, न ढुङ्गा ल्याउनु परेछ, न रुख ल्याउनु परेछ, न पानी ल्याउनु परेछ, केही पनि त ल्याउनु परेको छैन। यतिलाई व्यवस्थापन गर्न केले रोकेको होला ल भन्नु त? त्यसकारण यसमा हाम्रो एउटा कमिटमेन्ट चाहियो। यो कमिटमेन्ट नहुँदासम्म हामी अब अहिले अब कतार पर क्यापिटा इन्कमको हिसाबले नम्बर 3 हो। 1 देखि 10 सम्म पर क्यापिटा इन्कम हाईको हामीले अहिले क्रोनोलोजी यहाँ गन्यौँ भनेदेखि सबै मुलुकहरू मोनार्किकल छन्। 1 कुवेत हो, मोनार्की छ, 2 लक्जेम्बर्ग हो, मोनार्की छ, 3 कतार हो, मोनार्की छ। स्क्यान्डिनेभियन कन्ट्रीमा पनि अधिकांश मोनार्की छ। त्यसपछिका मुलुकहरू हुन् जापान र युके, त तिनीहरू पनि मोनार्की छन्। हामीले यहाँ के भन्यौँ भने सबै समस्याको जड मोनार्की हो भन्यौँ। मलाई कतारमा एउटाले के भन्यो भने डाक्टर साहब म त गुरिल्ला थिएँ, राजतन्त्रलाई ढुङ्गा मुढा गरेर फालियो र जागिर खोज्न कतारमा आइयो, आफ्नो राजा फालियो, अर्काको राजाको नोकर भइएको छ भन्यो, मलाई रुन मन लाग्यो। त्यसकारण हामीले यो आचरणमा त्यो तुक्का चाहिँ मैले अस्ति विनोद चौधरीसँग एउटा टक थियो मेरो नवलपरासीमा, त्यहाँ पनि मैले भनेको थिएँ। गौतम बुद्धको एउटा कन्टेक्स्ट आउँछ, जुन निरञ्जना नदीको तटमा गौतम बुद्धले 6 वर्षसम्म तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसपछि एक दिन फर्केर कपिलवस्तु आउनुभयो। त्यहाँ यशोधराले, जो चाहिँ रानी थिइन् गौतम बुद्धकी, एउटा मात्रै प्रश्न गरिन्, तपाईँले निरञ्जना नदीको रुखमुनि बसेर जुन बुद्धत्व प्राप्त गर्नुभयो, रोहिणी नदीको किनारामा बसेर त्यो बुद्धत्व प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधेपछि संसारका सबै प्रश्नको उत्तर गौतम बुद्धले दिन सके, तर यो प्रश्नको उत्तरमा उनी निरुत्तरित रहे भन्दै चौधरीलाई के भन्यो भने, चौधरीजी तपाईँ त संसारको 1365औं अति धनीमा पर्नुहुन्छ, जुन सेवा आर्थिक माध्यमबाट तपाईँ दुनियाँलाई गर्न सक्नुहुन्थ्यो त्यो सेवा राजनीतिबाट मात्रै हुन्छ भन्ने कसरी सोच्नुभयो? त्यहाँ नै यस्तो सेवा सम्भव थिएन भनेर सोद्धा उहाँले दिनुभएको उत्तर हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ छ। यशोधराको प्रश्नको उत्तर दिन गौतम बुद्धलाई सम्भव भएन, चौधरीले सहजै मेरो उत्तर दिएर के भने भनेदेखि आर्थिक दृष्टिकोणले मात्रै नहुँदो रहेछ डाक्टर साहब, आर्थिकलाई राजनीतिमा जोड्यो भने मात्रै हुँदो रहेछ, त्यसकारण म राजनीतिमा आएको भन्नुभयो। मन्त्री नभइकन केही पनि हुँदैन भन्ने भ्यालु छ हाम्रो, सबैजना मन्त्री त भइँदैन। त्यसपछि पार्टीभित्र विभाजनको श्रृङ्खला हुन्छ। यो गर्दिनँ भन्ने प्रतिबद्धता चाहियो। म मन्त्री हुन आएको होइन, नेता हुन आएको होइन, समाज बदल्न आएको हुँ। किनभने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि त। समाज नबदलीसम्म त हामीले त समृद्धि पाउँदैनौँ, सभ्यता र शिष्टता पाउँदैनौँ। हामी अहिले पनि बहुविवाह छ, अहिले पनि दहेज छ, अहिले पनि छुवाछुत छ, अहिले पनि तेरो मेरो छ। यसबाट समाजलाई निखन्न सक्ने प्रक्रिया मात्रै राजनीति हो नि त। अब यो अभ्यासमै हामी गएका छैनौँ। यो अभ्यासमा जाने खालको डेमोक्रेटिक आचरण हामीले गर्ने कि नगर्ने सबैभन्दा निर्णायक कुरा चाहिँ त्यो हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर म जे देख्छु राजनीतिको बजारमा त्यो प्रक्रियाको मैले अस्ति एउटा नेवी सङ्घको युवा कहाँ ए उहाँ पाल्पामा युवाहरू भेट्न आएको थिएँ, नेवी सङ्घको जिल्ला अध्यक्ष हुँ भन्दै थिए, इत्यादि के के भन्दै थिए। अनि मैले भने तपाईँहरूको नेवी सङ्घको महाधिवेशन नभएको कति वर्ष भयो भनेर सोधेँ। 15 वर्ष भयो। प्रदीप पौडेलको पालादेखि यता नेवी सङ्घको महाधिवेशन नै भएको छैन।
छ, एउटा भएको छ नयन सिंह महर 73
यदि हजुर कसको कति 73 नयन सिंह महाधिवेशनको टिका हो,
होइन मान्छे
महाधिवेशन नै हो
होइन, ग्याप त धेरै भयो तर भएको छ भन्न खोजेको।
होइन? ग्यापमा मेरो भन्नु केही छैन। वास्तवमा यसो खात्रा खुत्रुक महाधिवेशन हो कि खुत्रुके महाधिवेशन के
भ्रिकुटी मण्डपमा भव्य।
भव्य नै भएको हो। गर्दा 73 गर्दाखेरि 7 8 9 वर्ष भएछ। त्यो भाइलाई चाहिँ त्यति पनि थाहा रहेनछ कि प्रदीप पौडेलपछि अब नेवी सङ्घकै जिल्ला अध्यक्ष फेरि ऊ चाहिँ। जे होस् हाम्रो अझ यो महाधिवेशनको विशेष गर्ने कि नियमित गर्ने भन्नेमा 4 महिना गयो नि त हाम्रो अगाडि। त्यो त एकै हप्तामा निर्णय गर्दै भए त भइहाल्थ्यो नि त। त्यस्तो किन भएको त भन्दा त्यहाँ खेलोमेलो थियो। विशेष गर्यो भने यो हुन्छ, नियमित गर्यो भने यो हुन्छ, निर्वाचन अगाडि गर्यो भने यो हुन्छ, निर्वाचन पछाडि गर्यो भने यो हुन्छ। निर्वाचनै भएन भने के हुन्छ त? फेरि कार्तिक भन्नु पर्यो, दसैँ आउँदैछ भन्नु पर्यो, फेरि हिउँ पर्छ हिमाली क्षेत्रमा, कहिले पनि हुँदैन। यो केले गर्दा भयो त भन्दा हामी कोही पनि प्रतिबद्ध छैनौँ। हामीलाई आफू भए भइहाल्छ, म भए भइहाल्छ, म लगातार भइरहनुपर्छ। त्यसपछि पछाडिपट्टि छोरो उभिएको हुन्छ कि श्रीमती उभिएकी हुन्छन्, त्यो नभन्नु भन्छन् मलाई, बडा गाह्रो हुन्छ कि मलाई, नभनी हुँदैन फेरि। योले हामीलाई बिगारेको मैले बुझेसम्म यो आचरण हामीले सुधार्यौँ भने मलाई लाग्छ हाम्रो भविष्य अहिले पनि बाँकी छ। त्यसो गरेनौँ भने चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ, मेरो बुझाइ यो हो।
अब यो कार्यक्रमको अन्तिम प्रश्न यहाँ,
अन्तिम।
यो गैर कङ्ग्रेस दृष्टिकोणबाट चाहिँ हजुरले भनिदिनु भयो, अब यो हाम्रो कङ्ग्रेस।